झल्काउनेमा यी दिदीबहिनीले हरदम आफ्नो खानपिनको तर्फबाट जतिसक्दो आफ्नो संस्कार संस्कृति जगेर्ना गर्न हेतु यी सिस्टर्सले दुईजना दिदीबहिनीले काम गरिरहेको छ रैथाने हाटमा। र हामी उहाँहरूसँग केही क्षण भलाकुसारी गर्न चाहन्छौँ। यदि हाम्रा नेवार सिस्टर्सको अनुमति भएदेखि चाहिँ।
ड्यामबाट रसुवा तल।
अच्छा, उहाँहरूले चाहिँ यहाँ बफ सुकुटी, बफ सुकुटी फ्राई, बफ कर्ची मर्ची भन्नुभएको छ। र यो चाहिँ नेवारी खानाको एउटा विशेषता के हो भने राँगा चाहिँ उहाँहरूले अनेक थरीको राँगाको मासु चाहिँ बनाउने गरेका छन्। यो उहाँहरूको संस्कार संस्कृति मानेर आएको छ र हामी उहाँहरूसँग केही बेर कुराकानी गर्न गइरहेछौँ। तपाईँहरूलाई स्वागत छ जोजोलाप्पा। अच्छा, तपाईँहरू अब जुन यो नेवारी खाना जुन छ नि, यो नेवारी खाना भन्दाखेरि सबैभन्दा पहिला यो नेवारी खानासित सम्बन्ध राख्दैनन् उहाँहरूले।
हजुर।
नेवारी खाना भन्दाखेरि के बुझ्नु नेवारी खाना भन्दाखेरि?
आफ्नो जातिको है एउटा अब नेवारी खाना उयो भैँसीको सुक्टी है, अन्त हामीले चाहिँ यहाँ लिएको छौँ होइन, आफ्नो नेवारी जातिले अगाडि ल्याएर आएको छौँ।
अनि तपाईँहरूले को त विशेष एउटा सुप हुने गर्छ नि, त्यो के भन्छ हामी त्यो अनेक थरीको त्यो क्वाटी, अझ क्वाटी चाहिँ तपाईँहरूले राख्नु भएको छैन?
क्वाटी। हजुर। हजुर, अहिले त राखेको छैनौँ हामीले, अब पछि अब भ्यायो भने चाहिँ राख्ने।
ए, त्यो अवश्य क्वाटी पनि राख्नु होला, किनभने
हजुर, त्यो चाहिँ अब क्वाटी टुनेको बेलामा चाहिँ हामी आवश्यक राख्नेछौँ त्यो बेलामा चाहिँ।
क्वाटीले चाहिँ अथेन्टिक त्यो नेपाली अथवा नेवारी खानाको एउटा बोध गराउँछ, कसरी नेवारीहरू नेवार समुदाय कसरी बाँचेको थियो भन्ने कुरा खानाले पनि धेरै थोक डिफाइन गर्छ नि त, होइन?
हजुर। हजुर हजुर।
अच्छा, तपाईँ चाहिँ प्लेटमा खानुहुन्छ, उहाँ चाहिँ थालमा खानुहुन्छ, होइन?
हजुर।
अच्छा, वास्तवमा भन्नुपर्दाखेरि नेवारी संस्कार संस्कृतिमा चाहिँ के छ भने चाहिँ यदि अजातसँग बिहे भयो भने चाहिँ प्लेटमा खानु पर्यो, होइन? यदि जातसँगै बिहा भयो भने चाहिँ पातमा खानुपर्छ।
पातमै खानु पर्यो। हजुर।
र नेवारी समुदायमा नेवारी समुदायका जति पनि युवतीहरूमा चाहिँ त्यो पातमा खाने कि थालमा खाने भन्ने एउटा चलिआएको छ परम्परा।
खाने। हजुर।
छोइला र कचिला के भन्छ है, छोइला।
छोइला। हजुर, छोइला आइला है थुप्रै हुन्छ।
अच्छा,
अब आइलाई चाहिँ अब हुँदैन।
आइला त हुँदैन अहिले।
हजुर।
हामी चाहन्छौँ कि नेवारको जति पनि नेवारी खानपिन छ त्यो चाहिँ अब यी दिदीबहिनीहरूको माध्यमबाट या गोर्खा रैथाने हाटमा घुम्न आउने मानिसहरूले ग्रहण गर्न सकुन्। अर्को पालिदेखि हामी अपेक्षा राख्छौँ है त।
हाट गोर्खा रैथाने हाट मिरिकमा चाहिँ लोकल कुखुराको सुप, यसमा चाहिँ मेथी र विशेष यसमा चाहिँ मेथी र के पो हालेको भनेको बहिनी, मेथी र चौसुर है, एकदम सस्ताको लागि
चौसु। आज यही छ, लोकल कुखुराको सुप छ, सधैँकै आइटमहरू छ।
लाभदायक।
अन्त यो वाचिपा छ। हजुर, यो वाचिपा
लोकल कुखुराको वाचिपा है,
लोकल कुखुराकै वाचिपा हो यो।
एकदमै यो त स्वादिलो जस्तो लाग्यो।
अन्त सुँगुरको खुट्टाको अचार छ।
यो चाहिँ सुँगुर खुट्टाको अचार है,
हजुर।
अरू सेकुवा, यो सेकुवा चाहिँ खालि यो पोकको मात्रै।
हजुर, सेकुवा। हजुर, अरू आइटम चाहिँ अब यो लस्करै दोकानमा छौँ, यहाँनिर चिकनको छ हाम्रो यहाँ सुँगुरको सेकुवा।
तपाईँको चाहिँ यही हो लोकल कुखुराको सुप
हजुर, मेरो चाहिँ यही आइटम। हजुर।
एकदम सधैँ भगाउने है बहिनी।
हजुर दाजु।
चौसुर र मेथी हालेको यो कुखुराको सुप अलिकति चलाउनुहोस् बहिनी, हेर्नु आम्मामा, एकदम जैविक। कति किलोको हो यो?
यो तिनवटा काटेको 5.5 केजी।
5.5 किलोको है।
हजुर, मसिनो मसिनो थियो योपालिको कुखुरा, अन्त तिनवटा काट्नु पर्यो।
Thank you. अच्छा, कसरी दिनुहुँदैछ अहिले यो?
हजुर, 50 रुपियाँ पेला यो सुप।
50 रुपियाँ है,
हजुर।
एकदम जैविक। ल तपाईँहरू कसै पनि लोकल कुखुराको सुप खान चाहनुहुन्छ भने गोर्खा रैथाने हाट मिरिक कृष्णनगरमा आउनुहोला। बहिनीले यहाँ एकदम तातो तातो सुप बनाएर राख्नु भएको छ है। हुन्छ बहिनी।